चन्द्रौटाको शिवराज नगरपालिका। दिदी अर्को लाइटर छ, त्यो बलेन, अर्कोलाई क्याप्चर शिवराज नगरपालिकाको चन्द्रौटा स्थित बाइबल प्रचार गर्दै हिँडेकाहरूलाई यसरी समातेर आफैमै पश्चाताप स्वरूप बाइबल जलाउँदैछन्। सम्पूर्ण साथीहरू यसैलाई सेयर मानेर गर्नुहोला। हाम्रो सनातन बचाउनको लागि हामी सबै कटिबद्ध हुनुपर्छ। सनातन भनेको एउटा व्यक्तिको होइन, एउटा संस्थाको होइन, एउटा अवस्थाको होइन, जन्म मृत्युसम्मको सम्पूर्ण प्रक्रिया नै सनातन हो। त्यो कारणले यसरी आइरहेका यी दुईटा दाजुभाइ, यी लक्ष्मी तामाङ नामको र अर्को एकजना के श्रेष्ठ भन्नुभयो, किलबहादुर श्रेष्ठ नामका यी दुईजना व्यक्तिलाई यसरी यहाँ भण्डाफोर गरिएको छ। होइन, उसले पनि तिलकधारी खोज्या हो। होइन, यो लाइटर हाम्रो सम्पत्ति हो। यो पनि प्लिज जलाइयोस्, नत्र पब्लिक आयो भने मैले जिम्मा लिन्न, म आफै हात थप्छु।
अब तपाईँहरूले चाहिँ फेरि पुनः प्रचार गर्नुहुन्छ कि गर्नुहुन्न?
लाइटर त निभ्यो के फेर्दिने त? यो समाउनु त। यिनीहरूको आइडी प्रुफ के के छ यहाँ?
मैले त दिदीबहिनीको कुरा गरेको छैन नि त। तपाईँहरूले के भन्दै हुनुहुन्छ भर्खर? परमेश्वरको वचन सजाउँदै मैले त्यही भएर यहाँ भन्छु क्या, मान्छेहरूले यस्तो प्रचार गर्नु पाइन्छ? हिन्दू धर्मले अरू अरू धर्मले कति प्रचार गरेर समातेर हिँडेको मान्छेहरू यस्तो गर्नु पाउँदैन। घर घर छिर्ने यो जबरजस्ती नगर्नु नि। जबरजस्ती धेरै ठाउँमा नेपालमा जहाँ पनि गरिरहेको होइन। यो सुन्नु यता यस्तो उस्तो भन्ने होइन नि त। इच्छा नलागे पनि हामी लागे पनि तपाईँले भन्नै पाउँदैन यस्तो। यो कुरा नगर्नु। यहाँ एरियामा आएर यो कुरा गरेर होइन, फेरि पुलिस बोलाउँछु सिधै। जानु तपाईँहरू गर्नु पाउँदैन, जानु। यहाँ एरियामा चाहिँ आएर नगर्नु। यो मान्छे सोझा सिधा मान्छेहरूलाई तपाईँहरूले यसरी चाहिँ धर्मको ऊ देखाएर हुन्छ? यहाँ लाग यहाँ नलाग थाहा छ।
भन्नुहोस् तपाईँ के हो?
मैले क्रिस्चियन धर्मको बारेमा केही सुसमाचारहरू मात्रै भन्दै आएको थिएँ सर, अनि यति मात्रै हो धर्मको बारेमा। होइन, मैले चाहिँ कसैले जबरजस्ती गरेको पनि छैन। अनि हामीले चाहिँ क्रिस्चियन धर्म यस्तो यस्तो छ है।
त्यो घर घरै हिँड्न यसरी गर्न पाइन्छ? कानुनले दिएको छ? पाइँदैन भनेर कानुनले बनाइसकेको छ, कति जेल गइसकेको छ नि त। पाइँदैन भन्ने कुरो छ। अब कानुनी प्रक्रियामा जानु पऱ्यो। तपाईँलाई अब चाहिँ कहाँ लानु पर्ने हो लानु पऱ्यो। अब सरहरूले सक्नु पनि माथि पनि गर्नु पऱ्यो, बोलाउनु पऱ्यो।
त्यस्तो त गर्नु हुँदैन।
पाइँदैन पाइँदैन। अहिले त यो त महाअपराध भइसक्यो। क्रिस्चियन धर्मको चाहिँ प्रचार प्रचार गर्दै घर घर हिँड्न पाइन्छ अहिले?
हामी पाइँदैन नि धर्म।
तपाईँको नाम तपाईँलाई?
जीवन बराल।
आफ्नो छ त्यसो भन्न छ, यहाँ चर्चहरू पनि छ, यहीँ छ।
होइन, चर्चमा धर्म आफ्नो धर्म मान्नु केही छैन।
मोबाइल भन्दा
98 560
त्यो गर्नु हुँदैन, हामीले रोकिदिएको चर्च होइन, चर्च त्यहीँ छ नि त।
32 521।
आफू
32
मानवमा आएर किन डिस्टर्ब गर्नु पऱ्यो?
हजुर।
आफू भाषामा अरू किन डिस्टर्ब?
चामलेहरू र डलरेहरू उहाँहरू चाहिँ नि चामलहरू यता हाम्रो प्रचार गर्दै आउनुभयो कि तपाईँहरू चामले डलर त हो नि।
दिनुभएको छ चामल हामीले धर्म गएको छ हामी।
तपाईँहरू यो गाउँमा तपाईँहरू किन आउनुभयो? तपाईँको होइन इच्छै छैन, गाउँमै इच्छा छैन।
हजुर इच्छा छ सुन्नु छैन
तपाईँहरू धर्म प्रचार गर्दै हिँड्न पाउने कानुनमा छ?
छ संविधान धारा संविधान धारा 26(1 मा हेर्नुहोस् त दाजु,
संविधानमा? कुन संविधानको कुन धारामा छ? यो देशमा नि धर्म प्रचार गर्न पाउने भनेर कहीँ पनि छैन। तपाईँहरू धर्मनिरपेक्ष भन्दैमा तपाईँहरू जे पनि गर्दै हिँड्ने, गाउँका सोझा मान्छेहरूलाई सोझा सादालाई तपाईँ क्रिस्चियन धर्मको प्रचार गर्दै हिँड्ने तपाईँहरू चामले डलरहरू तपाईँले कति पाउनुहुन्छ?
धर्मनिरपेक्ष देश हो नि त भाइ, होइन भन्नु हजुरले चाहिँ हामीले सुन्नु सुन्नु ल, ठिक छ ठिक छ, भिडियो बनाउनु केही भएन। अब त्यो चाहिँ तपाईँ आउनुहोस्, आएपछि थाहा हुन्छ।
कति पैसा पाउनुहुन्छ तपाईँले?
ल
यो गाममा चाहिँ तपाईँहरू यो यस्तो यो प्रवृत्ति नगर्नु है तपाईँहरूले।
ल ल ठिक छ ठिक छ, तपाईँले भिडियो बनाउनु भएकोमा हामीलाई कुनै गुनासो छैन, बनाउनुहोस्, हामीलाई केही छैन, हामीलाई डर पनि छैन।
तपाईँहरू यहाँ सोझा सादा यो गाउँमा सोझा सादा मान्छेहरू छन् भनेर तपाईँहरू धर्मको प्रचार गर्दै हिँड्ने,
हामी त तपाईँको गाउँमा होइन, हामी नेपालको जुनसुकै कुनामा पनि जान्छौँ।
कहीँ पनि जान पाउनु तपाईँहरू। लट्ठीले हानेर लखानुपर्छ तपाईँहरूले त, भाटा हानेर लखानुपर्छ चामले दलालहरूले।
ल अहिलेसम्म हामीलाई कसैले लखेटेको छैन
तपाईँहरू दलालहरू हो क्या तपाईँहरू?
दाजु, जे पायो त्यो मुख नछाड्नुहोस्,
दलालै हो नि तपाईँहरू। कस्तो मुख नछाड्ने, मुख छाड्छु म त दलाल दलालेहरूलाई त।
होइन, तपाईँले सुन्ने इच्छा छैन भने सुन्दिनँ भन्नु
सुन्ने इच्छा छैन, गाममै छैन कि सुन्ने इच्छा। तपाईँहरू आउँदैन, आउनुहोस्।
होइन होइन, तपाईँले सुन्ने इच्छा छैन भने
नेता सबभन्दा तपाईँहरूको नाम के हो? नाम के हो?
नाम चाहिँ किन चाहियो?
नाम के हो तपाईँको भन्नु त?
हाम्रो चाहिँ परमेश्वरको मण्डली स्कुलबाट आएर बुझ्नुहोस् न, भइहाल्यो।
तपाईँको नाम के हो भन्नु? नाम के हो?
नाम चाहिँ किन भन्नु पर्यो है?
नाम भन्नु पर्यो नि त।
नाम चाहिँ यसो भयो क्या तपाईँ
डलरेहरू, यस्ता डलरेहरूको अनुहार हेर्नु है सबैजनाले।
बनाउनु एकदमै
यहाँ अब चाहिँ विवादै गर्ने होइन, जानु कि जानु।
साथीहरू, यो गाममै तपाईँहरूले पाउनुहुन्न क्या गर्नलाई। यो गाम यो हाम्रो गाम हो। तपाईँ आफ्नो घरतिर जानु, आफ्नो घरतिर गएर गर्नुहोस्।
हाम्रा बहिनी छोरी
के गर्नु? होइन होइन, राम्रोसँगको कुरै छैन क्या यहाँ। तपाईँहरू गइहाल्नुहोस् त, गइहाल्नुहोस्, गइहाल्नुहोस्। मान्छे होइन तपाईँहरू, मान्छे होइन क्या तपाईँहरू।
भिडियो
भिडियो त बनाउने हो मजाले। यस्ता दलालहरूसँग आउँदाखेरि त गाममा त लहाट्ने यस्तालाई त। यस्तालाई त यहाँबाट त हामी त लहाट्ने हो क्या गामबाट त।
च्यात्नुहोस्, जय श्रीराम भन्नु।
शान्ति भएर सुन्नुहोस् न।
म सुन्दिनँ। माहौल खराब छ, म भनिरहेको छु। होइन, होइन, च्यात्नै पर्छ हजुरलाई। होइन, किन मिल्दैन? किन मिल्दैन? किन आउनुभयो त? घरमा किन जानुभयो तपाईँ?
म के भनिरहेको छु? सुनिरहेको छैन। तपाईँ किन आउनुभयो?
आउनुभयो यहाँबाट तल कहिले पनि जाँदैन हजुर। जो जो छ नि क्रिस्चियनको दलालहरू, यो नेपालमा बस्ने गाह्रो भइहाल्छ। फेरि स्वर्ग जाने बाटो छ, क्रिस्चियन बन्नुपर्छ। तर त्यो आइमाईलाई थाहा छैन कि क्रिस्चियन भनेको के हो भनेर। कति पढ्नु भएको छ हजुर? कति पढ्नु बाइबल कतिचोटि पढेको? कतिचोटि पढ्नु?
यो च्यात्नुपर्छ तपाईँलाई।
तपाईँलाई च्यात्नु।
आन्टी तपाईँ च्यात्नुहोस् के? च्यात्नुपर्छ तपाईँलाई।
सिधै भनेर च्यात्नुहोस्, म छोडिदिन्छु, च्यात्नुहोस्।
ए, टेम्पो घेर,
च्यात्नुहोस् हजुर। होइन, होइन,
तपाईँले धेरै गल्ती गल्तीको महसुस तपाईँ गर्नुहोस्। तपाईँ गल्तीको महसुस गर्नुहोस्। तपाईँ कोसँग पर्मिसन लिएर तपाईँ यो गाउँमा आउनुभएको थियो? तपाईँ किन च्यात्नुहुन्न? च्यात्नु त्यस्तो हुँदैन। कतिचोटि छोड्ने भन्नु न तपाईँ।
उहाँहरूले बुझ्नु भइसक्यो, उहाँहरूले बुझ्नु भइसक्यो। अनि हजुरहरूले
समात्यो हामी हाम्रो धर्म त्यो लोप भइरहेछ। अनि के
भइहाल्यो नि त। तपाईँहरू उहाँ आउनुहुन्छ, सम्मान गर्छु तपाईँहरूलाई।
होइन, तपाईँले पनि
कहाँबाट आयो? कति वर्ष अगाडि आयो येशू परमेश्वर? तपाईँलाई थाहा छ येशू परमेश्वर कति वर्ष अगाडि चाहिँ जन्म लिएको थाहा छ तपाईँलाई? बाइबल जस्तो बाइबल यो धरतीमा आएको कति वर्ष अगाडि थाहा छ तपाईँलाई? त्यही भएर होइन, सुन्नु न, तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ आउनुहोस्, ल ल यहाँ आउनुहोस् न, डिस्कस होइन। तपाईँ नेपाली हो कि को हो तपाईँ? तपाईँको कुल कुन हो, तपाईँको पितृ कुन हो थाहा छ तपाईँलाई? होइन, परमेश्वर भने चाहिँ को हो भन्नु नि दिदी यता। परमेश्वर भने को त? परमेश्वर त परमेश्वर को हो त? परमेश्वर चाहिँ येशू क्रिस्टको जन्म कति वर्ष अगाडि भएको थियो थाहा छ? किन चाहियो? अनि तपाईँ अब तपाईँ भन्दै हिँड्नुहुन्छ, तपाईँ धर्म फैलाउँदै हुनुहुन्छ। येशू क्रिस्टको नेपालमा कति वर्ष भयो थाहा छ तपाईँलाई? यता हेर्न आउनु, यता हेरेर बोल्नुहोस्। तपाईँ पाखण्डी बनेर हिँड्ने, नेपाली भएर आफ्नो कुलपितृ बिर्सेर अनि पाखण्डी बनेर हिँड्नुहुन्छ, के तपाईँले गर्नुहुन्छ? तपाईँ नेपाली नै होइन, जानुहोस् उता अमेरिकामा जानुहोस्। पाखण्डी बनेर हिँड्नुहुन्छ, आफ्नो कुलपितृ बिर्सेर, आफ्नो संस्कार परम्परा बिर्सेर। यसको तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन तपाईँलाई? हरामीहरू साला। एउटा आफ्नो कुलपितृ थाहा छैन, एउटा धर्म थाहा छैन, संस्कार थाहा छैन, पाखण्डीहरू नरकमा जान्छस् तिमीहरू त सबैजना। हजुरलाई यहाँ आउनुहोस्, यहाँ मेरो जवाब दिनु त। येशू क्रिस्ट को हो र? येशू क्रिस्ट को? परमेश्वर भने त को हो त? सृष्टि कसले गरेको? कहिले कहिले गरेको? बाइबल कति वर्षमा लेखिएको भन्नु त? परमेश्वर भने येशूको जन्म कहिले भएको थियो? जन्म कहिले भएको थियो येशूको थाहा छ तपाईँलाई? नचाहिने पाखण्डीहरू।
क्रिस्चियन हो कहिलेबाट? कहिलेबाट लाग्यो? कहिलेबाट लाग्यो? हो, तपाईँ अहिलेबाट लाग्नु भयो नि त। अनि तपाईँलाई के थाहा छ? तपाईँलाई आफ्नो धर्म संस्कृतिको बारेमा थाहा थियो? तराईको बारेमा तपाईँलाई कुरा थाहा थियो? तपाईँलाई चौधरीको बारेमा कुरा थाहा थियो भने तपाईँ आज यो बेच्दै हुनुहुन्थेन क्या? यो तपाईँले बेचेकै हो राई।
थाहा नभएर होइन के, लोभमा हो।
बुझ्नुभयो? संस्कृति बिर्सिनु भयो तपाईँले। चौधरीको यो ठाउँ हो, चौधरीलाई कति सरसम्मान छ यो चितवनमा।
जागिर यही हो, काम यही हो, धन्दा यही हो।
आदिवासी भन्नु कति त्यो छ, जनजाति आदिवासीहरूलाई कति सरसम्मान छ। आफ्नो धर्म बिर्सिने तपाईँहरू, कुल नाच्ने, कुल मास्ने, अनि तपाईँहरू अरूको धर्मको प्रचार गर्दै हिँड्दा तपाईँहरूलाई लाज चाहिँ लाग्नुपर्छ दाइ।